देशका लागि सदैव लड्ने असल नेताको हार कहिल्यै हुँदैन। राप्रपाको झन्न खाता खुल्या छ, झन्न देशभरिमा एक सिट आछ के राप्रपाको, त्यही पनि ज्ञानेन्द्र शाहीज्यू। उहाँ चाहिँ एकदम महान व्यक्तित्व लाग्छ मलाई। उहाँ सांसद भवनभित्र पनि डाइरेक्ट हमला हुन् के उहाँ गर्ने, कसैको जवाफलाई त्यो नरम भएर त्यो अपराधीलाई एकदम खडो, एकदम बहस, एकदम जवाफ दिन सक्ने क्षमतावान नेता मान्छु म ज्ञानेन्द्र शाहीलाई। उहाँले जुम्ली जनताले चाहिँ उहाँलाई जिताउनु भयो आखिर। तर अझै पनि पहाडी जिल्लाहरूमा जस्तै बाजुरामा हेमराज थापाले जित्नुपर्ने हो, हेमराज थापाले जितेनन्। त्यहाँको जनता चाहिँ अशिक्षित भए के, जनता भेडा भन्छन्, तर उहाँका जनताले अझै त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी चुनिरहेछन्। ती घन्टीलाई त्यो हेमराज थापा भन्ने जो त्यो बाजुराको एउटा समस्या उठाएर भित्र बोल्ने मान्छे हो नि त हेमराज थापा भनेको, उसलाई जिताएन। अछामका मान्छे हेर्नुहोस् त, कालीकोटका मान्छे हेर्नुहोस् त, अझै पनि दिमाग पलाएको छैन। मुस्ताङको मान्छे हेर्नुहोस् त, किन घन्टीले जित्न सकेन दुर्गम ठाउँमा? प्रचण्डले हेलिकप्टर चढेर गए, आउँदाखेरि गाडीमा आएका, जाँदाखेरि हेलिकप्टर चढेर बाई बाई गरे। अब त्यो ठाउँ हेर्दैनन् पूर्व रुकुममा। तिनीहरू जनतालाई एकदमै लाटा जनता जहाँ जुन जिल्लामा छ त्यहाँ जिल्लामा गयो, चुनाव जित्यो, अब दोबारा नहेर्ने के, त्यस्तो छ यहाँ नेताको गतिविधि। अब राप्रपाले चाहिँ एक सिट जन्न खाता खोल्या छ, त्यहाँ पनि ज्ञानेन्द्र शाही चाहिँ राप्रपामा भर्खरै गएको त हुन् होइन, एक दुई वर्ष, 2-3 वर्ष कति भयो, 3-4 वर्ष, नत्र कसैले जितेनन्। काङ्ग्रेसको पनि हारे गगन थापा, अमरेश कुमार जिते। सम्पूर्ण घन्टीका उम्मेदवारहरूलाई बधाई छ। हाम्रो कञ्चनपुर जिल्लामा तिनै क्षेत्रमा 1, 2, 3, क्षेत्र नम्बर 1 मा जनकसिंह धामी, क्षेत्र नम्बर 2 मा चाहिँ दीपकराज बोहरा अनि क्षेत्र नम्बर 3 मा चाहिँ ज्ञानेन्द्र महता, तिनटैलाई बधाई छ। बहुमतले, एकदमै भारी मतले विजय हुनुभएको छ। अब कञ्चनपुरको चाहिँ विकास छिट्टै गर्नु पर्यो। सबले आफआफ्नो जितेका सांसदले आफआफ्नो ठाउँको विकास गर्यो भने पुरै देश विकास हुन्छ।